मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ।
दर्शकहरू, महाबिर पुनले शिक्षा तथा विज्ञान मन्त्री बनेपछि यस्तो घोषणा गरे, मलाई सेवा सुविधा चाहिँदैन, मेरो
कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा
यसपटक हो। त्यसैले म इमेज च्यानलको व्यवस्थापन त्यस्तै गरेर यहाँका सबै साथीहरूप्रति सधैँभरि आभारी छु, सधैँभरि आभारी।
आफ्नो बुद्धि लगाएर गर भनेको गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले
तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। हिजो मात्रै 4जना मन्त्रीले शपथ लिएपछि महाबिर पुनले यस्तो घोषणा गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र भिडियोलाई सक्दो। र अब त्यसलाई कसरी विकासमा लग्ने, के गर्ने, जे होस् सबै राम्रै व्यक्ति हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सुशीला कार्कीको नेतृत्वमा 4जना मन्त्रीहरूले। र तपाईँ मलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। हेर्नुहोस् एकैछिन भिडियो जस्ताको तस्तै।
राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
र म मात्रै मन्त्रीको रूपमा जाँदै छैन, इमेज च्यानलमा काम गर्नेहरू, इमेज च्यानलका उत्पादनहरू।
म त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगञ्ज गयो भने वीरगञ्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले
Please subscribe, like and touch bell icon.
मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ।
दर्शकहरू, महाबिर पुनले शिक्षा तथा विज्ञान मन्त्री बनेपछि यस्तो घोषणा गरे, मलाई सेवा सुविधा चाहिँदैन, मेरो अगाडि पछाडि पनि नलाग्नु, मेरो गार्ड चाहिँदैन मलाई, र म मन्त्रालयमै बस्छु, मलाई एउटा सामान्य खाट र सुत्ने व्यवस्था भए हुन्छ, मन्त्रालयमै खाना पकाउँछु, मेरो अगाडि पछाडि यताउता जाँदा कोही नलाग्नु भनेर यस्तो घोषणा गर्नुभएको छ। हो दर्शकहरू, साँच्चीकै सादा जीवन उच्च विचार, महात्मा गान्धी जस्तै हुन् महाबिर पुन, दोस्रो महात्मा गान्धी हुनुहुन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। हिजो मात्रै 4जना मन्त्रीले शपथ लिएपछि महाबिर पुनले यस्तो घोषणा गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। यस्ता लुटेरा चोर डाँकाहरूले पहिल्यैदेखि यस्तै गरे भए, विकास गरे भए अहिले के हुन्थ्यो? एकैछिन यो दृश्य हेर्नुहोस् त।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी। मन्त्रालयमा बस्ने, मन्त्रालयमा बस्ने। किचन चाहियो, किचनमा आफै पकाएर खान्छु म त। जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगञ्ज गयो भने वीरगञ्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
Please subscribe, like and touch bell icon.
किचनमा आफै पकाएर खान्छु।
च्यानलको व्यवस्थापन त्यस्तै गरेर यहाँका सबै साथीहरूप्रति सधैँभरि आभारी छु, सधैँभरि आभारी।
गर आफ्नो बुद्धि लगाएर गर भनेको गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ।
पक्कै पनि दर्शकहरू, शपथ लिइसकेपछि उहाँहरूले भन्नुभएको छ आफ्नो बुद्धि र विवेक प्रयोग गर्नु, अरूको भनेको पछि नलाग्नु भनेर महाबिर पुनले पनि भनिसक्नु भएको छ। अब जगदीश खरेल पनि खुसी हुँदै अब दिन्छौँ, अब सशक्त रूपमा अगाडि बढ्छौँ भनेर पनि भनिसक्नु भएको छ।
यसपछि नवनियुक्त मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
यसरी आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा पनि जेनजी युवाहरू सबै सामेल हुनुपर्छ र स्वतन्त्र भएर भोट हाल्नुपर्छ र अहिलेका युवाहरूलाई, स्वतन्त्र युवाहरूलाई, नयाँ उदाउँदा व्यक्तिहरूलाई चुन्नुपर्छ, यी पुराना चोर नेताहरूलाई लखड्नुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोबाट कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। तपाईँलाई राम्रो या नराम्रो लाग्यो त्यो प्रतिक्रिया पनि राख्नुहोस् र भिडियोलाई सम्पूर्ण निहालिसकेपछि पक्कै पनि फेरि भेटौँला है त। Thanks for watching this video. We will meet next time.
यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूले मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन, जेसुकै होस्। ल त्यही हो। अब सफल असफल भन्ने कुरा त्यस्तो हो। ल यो के हो? होइन, किताब बेच्ने काम त्यही गर्ने, त्यहीँ भित्र उता मन्त्रालयभित्र किचन होला, हो कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ गर्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा? नेपाली जनताले निःशुल्क शिक्षा।
अत दर्शकहरू, यो कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। र महाबिर पुनले र जगदीश खरेल पनि त्यस्तै राम्रै मान्छे हुनुहुन्छ। दर्शकहरू, भर्खरै चारवटा मन्त्रीहरूले शपथ लिएका छन्। सञ्चार मन्त्रीमा जगदीश खरेल, शिक्षा तथा वैज्ञानिक मन्त्रीमा विज्ञान मन्त्री महाबिर पुन लगायत चारजना व्यक्तिहरूले शपथ ग्रहण लिनुभएको छ। र अब देशलाई कसरी विकासमा लग्ने, के गर्ने, जे होस् सबै राम्रै व्यक्ति हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सुशीला कार्कीको नेतृत्वमा पत्रकार जगदीश खरेल लगायत चारजना व्यक्तिहरूले शपथ लिएपछि हस्ताक्षर पनि गर्नुभएको छ। खुसी साट्दै हुनुहुन्छ। अब त्यसलाई विकासतर्फ लाने, विकासको उन्नतितिर लाने र यी चोर लुटेरा भ्रष्टहरूलाई तत्कालै जेल हालिनुपर्ने भन्ने माग पनि छ, त्यो गर्नुहुनेछ भन्ने मलाई पनि लागिरहेको छ। अझ के के गर्दै हुनुहुन्छ सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
म
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको
चारजना मन्त्रीहरूले शपथ लिनुभएको छ। एकदमै उत्साहित पनि हुनुहुन्छ र त्यसलाई न्याय दिनुहुन्छ र पिँढीलाई न्याय दिनुहुन्छ र जेनजीमा भइरहेको हरेक प्रतिनिधि घटनालाई प्रतिनिधित्व गर्दै न्याय दिलाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँ मलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। हेर्नुहोस् एकैछिन भिडियो जस्ताको तस्तै।
राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
र म मात्रै मन्त्रीको रूपमा जाँदै छैन। इमेज च्यानलमा काम गर्नेहरू, इमेज च्यानलका उत्पादनहरू सम्भवतः नेपाली राजनीतिमा औँलामा गन्दा 5-6 जना पुगिसके होलान् भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा, सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले
भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न
भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले एउटा यो पत्रकार उत्पादन गर्ने, पत्रकारिता गर्ने, जनतालाई सुसूचित गर्ने मात्रै थलो इमेज च्यानल होइन कि यसले मुलुकको राजनीति कता गइरहेको छ, कसरी अगाडि बढिरहेको छ, एकदमै सूक्ष्म रूपमा पनि महसुस गर्दै, हेर्दै, बुझ्दै, व्याख्या गर्दै र बेला बखत इतिहासका विभिन्न कालखण्डहरूमा हामी सहभागी भएको पनि अवस्था छ। त्यसको एउटा नमुना यसपटक हो। त्यसैले म इमेज
युट्युब च्यानल थियो पहिला, अहिले एमटिएस खबर भएको छ। यसरी महाबिर पुनले यस्तो घोषणा गरिसकेपछि जेनजीहरू खुसी होलान् जस्तो छ र यी पुराना शासक दलहरूको पनि बल्ल चेत खुलेको छ, आँखा खुलेको छ। दर्शकहरू अझै सुन्नुहोस् अगाडि जस्ताको तस्तै।
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको दुईजना रहेछ। भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन है। अनि अब।
दर्शकहरू यो पुरा भिडियो हेरिसकेपछि कस्तो लाग्यो? जुन शिक्षा मन्त्री महाबिर पुनले घोषणा गर्नुभयो, मलाई क्वार्टर चाहिन्न, खाट भए पुग्छ, मलाई गार्ड पनि चाहिन्न, एक्लै हिँड्छु, भान्सा पनि चाहिन्न, आफै खाना पकाउँछु, यस्तो घोषित गर्नुभएको छ। यस्तै सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू तपाईँहरू विश्वभर कहाँ कुण्डबाट हेरिरहनु भएको छ। Thanks for watching this video, will meet next time. भिडियोलाई कमेन्ट गर्नुहोला। Please subscribe, like and touch bell icon.